संविधानको मर्म अनुसार हुन्छ, त्यहाँ फेरि घुमाएर यता र उता गर्ने ठाउँ छ जस्तो हामीलाई लागेको छैन। त्यसकारण यो कुरामा तपाईँ हामी सबै एकै ठाउँमा छौँ। अब समीक्षा गर्ने कुरा आज तपाईँहरूले विचार उत्तेजित ढङ्गले कुरा राख्नु भएको छ, मैले फेरि दोहोऱ्याउँछु, घोच्नु भएको छ हामीलाई बेसरी नै। अलिअलि त चाहिँ अलिक कसिने कि जस्तो पनि हुन्छ, तर अब अहिले कसिने पनि स्थिति होइन। त्यसो भएको हुनाले तपाईँहरू सबैलाई साँच्चै फेरि तपाईँहरूले भनेको कुरालाई आत्मसात गर्नुको विकल्प छैन। तपाईँहरूले कुनै गलत नियतले भन्नुभएको होइन भन्ने म चाहिँ फेरि विश्वस्त छु है। फेरि सबैले जति घोचे पनि राष्ट्र, लोकतन्त्र, जनता सबैप्रति एउटा निष्ठाको साथ तपाईँहरूले भन्नुभयो भन्ने कुरामा शङ्का छैन। त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद भन्दै र अब भोलि सरकार बनेपछि पनि तपाईँहरूलाई बोलाइन्छ हामीले, मैले अस्ति पनि भने तपाईँहरूलाई फेरि बोलाइन्छ र ल अब यो सरकार के गर्ने, किनभने हामी जाने भनेको त संविधान, लोकतन्त्र, राष्ट्रियता र जनजीविकासँग सम्बन्धित कुराहरूमा पारदर्शिता हामीले भनेका छौँ। पहिलो हाम्रो जीवधनको रक्षा नै हुन्छ। नयाँ सरकार बन्ने बित्तिकै पहिलो एजेन्डा खोप ल्याउने बनाइन्छ। अहिलेदेखि सुरु गरिएको छ। विभिन्न मित्र राष्ट्रहरूसँग खोप सम्बन्धी स्थिति के छ भन्ने कुरा छलफल सुरु गरिएको छ। सरकार बन्ने बित्तिकै खोप ल्याउने र जनताको जीवधन रक्षा गर्नेलाई प्राथमिकता दिइन्छ। बाढी पीडितहरूलाई राहत र पुनर्स्थापना कुरालाई प्राथमिकता दिइन्छ। यो बिचमा भएका गलत नियुक्तिहरू, अवैधानिक नियुक्तिहरू, यो सरकारै अवैधानिक छ। केपी यो सरकार कुनै वैध केही छैन, काम चलाउ पनि होइन, यो अवैधानिक सरकार हो। यो अवैधानिक सरकारले गरेका अवैधानिक राजनीतिक नियुक्तिहरू खारेज गर्नेतिर हामी अगाडि बढ्छौँ। त्यसमा हामीलाई विश्वास छ। यति